एउटा ठूलो महानगरीय सहर, हल्लै हल्लाले भरिएको, मानिसै मानिसले भरिएको। त्यस सहरको चक्रपथ एरिया भन्दा बाहिर एउटा ठूलो फाँट थियो। त्यस फाँटमा भर्खरै मात्र एउटा बहुमन्जिला बिल्डिङ बनेको थियो। त्यस बिल्डिङको आठौं तलाको एउटा फ्ल्याटमा सुशीला बस्न लागेकी थिइन्। आफ्नो छोरा सौरभद्वारा एक हप्ता अघि मात्र उनी गाउँबाट सहर ल्याइपुर्याएकी थिइन्। यतिखेर उनी आफ्नो फ्ल्याटको भान्सापट्टिको बरन्डामा उभिएर शून्यतालाई हेरिरहेकी थिइन्। छोरा सौरभ र बुहारी मेनुका दुवै अफिस गएका थिए। एक मात्र नाति प्रवेश पनि स्कुल गएको थियो। सहरको महँगो बोर्डिङ स्कुलमा पढ्दै थियो नाति। घर आएपछि ऊ लुगा फेरेर खाजा खाई होमवर्क गर्न लाग्थ्यो। उसको होमवर्क सिद्धिने समय र सौरभको घर आउने समय प्राय एकै समय पर्थ्यो। जम्मा भएपछि सबैजना डाइनिङ टेबल वरिपरि खाना खान बस्थ्यो। घरमा पनि प्रवेश बुबा आमासँग अङ्ग्रेजीमा कुरा गर्थ्यो। उसका बुबा आमा अर्थात् सुशीलाका छोरा बुहारी रमाइलो मानेर हाँस्थे, तर सुशीला केही बुझ्दिनथिन्। बुझिन भनिरहने मौका र अवस्था पनि तिनले भेट्दिनथिन्। गाउँमा उनलाई सबैले मान्थे। हरेकलाई उनी नभई हुन्न थियो। चाहे सुनाखरीको दुलादुलै बीचको झगडा छुट्याउनुहोस् अथवा तेस्रो बाटाकी कान्छीलाई तामा खाँद्न सिकाउनुहोस्, गाउँको हरेक उत्सवमा उनको उपस्थितिको अपरिहार्य जस्तै हुने गर्थ्यो। तर यहाँको अवस्था बेग्लै थियो। एक्लो छोरो सौरभ पढी लेखी सहरमा एउटा बैंकमा अधिकृत हुँदा उनी हर्षले विभोर भएकी थिइन्। तर पछि सौरभले विवाह पनि यतै गरियो। चिठी लेखेर आमालाई आफूले विवाह गरेको जानकारी दिँदा गाउँलेहरूले समेत नराम्रो मानेका थिए। श्रीमान उहिले बितेका, आफूले दुःख गरेर हुर्काएको एक्लो छोरालाई सुशीलाले भने माया मार्न सकिनन्। भगवानको कृपाले नै भन्नुपर्छ, सौरभले पनि आमालाई माया नै भने मारेको रहेनछ। यसपालि दशैंको लगत्तै आमालाई लिन आउँछु भनेर उसले चिठी पठाएको थियो। सौरभको चिठी पाएदेखि सुशीलाको मन द्वन्द्वमा फसेको थियो। उनी छोरा, बुहारी र नातिलाई भेट्न पाउने आशामा खुसी र आफू जन्मी हुर्केको गाउँ छोड्नुपर्ने भएकोमा दुखी दुवै भइरहेकी थिइन्। उनका कान्छो देवरले उनलाई सम्झाउँदै भनेका थिए, मन नडुलाउनुस् भाउजू, पढे लेखेका छोरा बुहारीले नराम्रो नगर्लान्, कथं कदाचित केही भइहाल्यो भने हामी छौँ नि। यसरी उनी सहरमा आइपुगिन्। आएको भोलिपल्टदेखि नै उनको होस हराएको छ। यतिखेर पनि उनी यसरी टोलाइरहेकी थिइन् कि बरन्डामा राखिएको गमलामाथि बसेर कतिखेरदेखि एउटा काग उनलाई नै हेर्दै कराइरहेको थियो, का का का। सुशीलालाई लाग्यो, छोरा बुहारीले नबुझे पनि यस कागले भने उनको उदासी र एक्लोपनलाई राम्ररी बुझेछ, त्यसैले यसरी उनलाई हेर्दै कराइरहेछ। उनलाई कता कता खुसीको अनुभूति भयो। उनी भान्सा कोठामा पसिन् र एउटा प्लेटमा फुक्को भात ल्याएर गमलामाथि राखिदिन्। कागले सबै भात खायो। उनीतिर हेर्दै एकपटक फेरि करायो, का का का। त्यसपछि त्यो काग उडेर कतै गयो। त्यस दिन धेरै पछि सुशीलालाई केही खुसीको अनुभूति भयो। उनी उत्साहका साथ भित्र पसिन्। सधैँझैँ आज पनि डाइनिङ टेबल वरिपरि चारैजना बसेर खाना खाए। यसपटक पनि उनले बोल्ने र सुनेर बुझ्ने केही कुरा भएन, तर यसपटक उनलाई किन हो साह्रै नराम्रो लागेन। राति सुत्ने बेलामा अप्रत्याशित रूपमा उनको मनमा एउटा विचार आयो, कतिखेर भोलि बिहान हुन्छ। बिहानै 3 बजे उठ्ने सुशीलाको वर्षौंदेखिको बानी थियो। तर यहाँ आएपछि सबेरै उठेर गर्नुपर्ने काम केही थिएन र जानुपर्ने ठाउँ कहीँ थिएन। उनी निद्राबाट बिउजेर पनि खाटमा गुजिल्टो परेर पल्टिरहन्थिन्। बुहारी उठेको चाल पाएपछि मात्र आफ्नो कोठाको ढोका खोलेर बाहिर निस्किन्थिन्। हिजो अस्ति हो भने उनी यतिखेर साह्रै दिगदार मान्थिन्, तर आज उनी सामान्य नै रहिन्। सदाझैँ छोरा, बुहारी र नाति आआफ्नो काममा गए। उनी पनि हतारिँदै भान्सापट्टिको बरन्डामा पुगिन्। उनी बरन्डामा उभिएर आकाशतिर हेर्दै थिइन्। हिजोको काग कताबाट भुरुरु उडेर आयो, हिजोकै गमलामाथि बस्यो र कराउन थाल्यो, का का का।
सुशीलाले अघि नै प्लेटमा फुक्को भात बोकेकी थिइन्। गमलामाथि राखिदिइन्। कागले पनि त्यो खायो। यसपटक भने काग भात खाने बित्तिकै उडेन। केही बेर बसेर यताउता हेर्दै का का गर्यो। चुच्चोले गमलामा ठुङ्यो। गमलामा उम्रेको बिरुवाको पातमा आफ्नो चुच्चो सफा गर्यो अनि जताबाट आएको थियो त्यतै उडेर गयो। सुशीला केही बेर उभिएर काग उडेर गएको हेरिरहिन्। मनमा नै भनिन्, भोलि फेरि आइज है। दिनहरू यसरी नै बित्दै गए। त्यस कागको कारण उनको जीवन त्यस अपरिचित सहरमा केही हदसम्म सहज बन्न सकेको थियो। हिजो आज उनी कागसँग वार्तालाप पनि गर्थिन्। कागलाई आफ्नो पहाडको गफ सुनाउँथिन्। छोरा बुहारीसँग चित्त नबुझेका कुराहरू भन्थिन्। कागका लागि भनेर आफ्नो भागबाट मिठो मसिनो जे छ छुट्याएर राख्थिन्। काग पनि उनको कुरा धैर्यपूर्वक सुने झैँ गर्थ्यो र फेरि उडेर जान्थ्यो। जुन रूपले सुशीलाको घनिष्ठता कागसँग बढ्दै थियो, त्यही रूपले उनको घनिष्ठता आफ्नो छोरा, बुहारी र नातिसँग भने बढ्न सकेको थिएन। छोराले आमालाई सहरमा ल्याएर आफ्नो कर्तव्यको इतिश्री भएको ठानेको थियो भने बुहारीको आफ्नो घर, जागिर र साथी सङ्गतितर्फको व्यवहार ठूलो थियो। परिवारभित्र आज पनि सुशीला नितान्त एक्लो थिइन्। तर त्यस सहरमा उनको मित्रता एउटा कागसँग भएको थियो। नातिलाई दिन साँचेको माया सबै उनले त्यस कागमाथि पोखाउन थालेकी थिइन्। यसरी लगभग 6 महिना बितेको थियो। एक बिहानै सबेरै घर अगाडि चराचुरुङ्गीहरू कराउँदै आकाशमाथि यताउता उडेको सुनेर त्यस बिल्डिङमा बस्ने केही आफ्नो काम छाडेर बाहिर हेर्न निस्किए। केही आफ्नो फ्ल्याटको झ्याल ढोकाबाट हेर्न थाले। सुशीला पनि के भएछ भनेर सोही भान्सापट्टिको बरन्डामा आइन्। बाहिर जे देखिन् त्यस दृश्यबाट उनी अवाक भइन्। सुशीलाको दुःखको साथी त्यही काग बिजुलीको तारमा तुन्द्रुङ्ग झुन्डिएको थियो। बिजुलीको करेन्ट लागेर त्यस कागको मृत्यु भइसकेको थियो। सुशीलालाई लाग्यो, अब उनी त्यस सहरमा नितान्त एक्लो एक्लो भएकी छिन्। त्यसपछि उनले एउटा कठोर निर्णय गरिन्। भित्र पस्दै उनले आफ्नो छोरालाई भनिन्, बाबु, मलाई पहाड जाने बन्दोबस्त मिलाइदेऊ न। एउटा ठूलो महानगरीय सहर, हल्लै हल्लाले भरिएको, मानिसै मानिसले भरिएको। त्यस सहरको चक्रपथ एरिया भन्दा बाहिर एउटा ठूलो फाँट थियो। त्यस फाँटमा भर्खरै मात्र एउटा बहुमन्जिला बिल्डिङ बनेको थियो। त्यस बिल्डिङको आठौं तलाको एउटा फ्ल्याटमा सुशीला बस्न लागेकी थिइन्। आफ्नो छोरा सौरभद्वारा एक हप्ता अघि मात्र उनी गाउँबाट सहर ल्याइ पुर्याएकी थिइन्। यतिखेर उनी आफ्नो फ्ल्याटको भान्सापट्टिको बरन्डामा उभिएर शून्यतालाई हेरिरहेकी थिइन्। छोरा सौरभ र बुहारी मेनुका दुवै अफिस गएका थिए। एक मात्र नाति प्रवेश पनि स्कुल गएको थियो। सहरको महँगो बोर्डिङ स्कुलमा पढ्दै थियो नाति। घर आएपछि ऊ लुगा फेरेर खाजा खाई होमवर्क गर्न लाग्थ्यो। उसको होमवर्क सिद्धिने समय र सौरभको घर आउने समय प्राय एकै समय पर्थ्यो। जम्मा भएपछि सबैजना डाइनिङ टेबल वरिपरि खाना खान बस्थ्यो। घरमा पनि प्रवेश बुबा आमासँग अङ्ग्रेजीमा कुरा गर्थ्यो। उसका बुबा आमा अर्थात् सुशीलाका छोरा बुहारी रमाइलो मानेर हाँस्थे, तर सुशीला केही बुझ्दिनथिन्। बुझिन भनिरहने मौका र अवस्था पनि तिनले भेट्दिनथिन्। गाउँमा उनलाई सबैले मान्थे। हरेकलाई उनी नभई हुन्न थियो। चाहे सुनाखरीको दुलादुलाई बीचको झगडा छुट्याउनुहोस् अथवा तेस्रो बाटाकी कान्छीलाई तामा खाँद्न सिकाउनुहोस्, गाउँको हरेक उत्सवमा उनको उपस्थितिको अपरिहार्य जस्तै हुने गर्थ्यो। तर यहाँको अवस्था बेग्लै थियो। एक्लो छोरो सौरभ पढी लेखी सहरमा एउटा बैंकमा अधिकृत हुँदा उनी हर्षले विभोर भएकी थिइन्।
तर पछि सौरभले विवाह पनि यतै गरियो। चिठी लेखेर आमालाई आफूले विवाह गरेको जानकारी दिँदा गाउँलेहरूले समेत नराम्रो मानेका थिए। श्रीमान उहिले बितेका, आफूले दुःख गरेर हुर्काएको एक्लो छोरालाई सुशीलाले भने माया मार्न सकिनन्। भगवानको कृपाले नै भन्नुपर्छ, सौरभले पनि आमालाई माया नै भने मारेको रहेनछ। यसपालि दशैंको लगत्तै आमालाई लिन आउँछु भनेर उसले चिठी पठाएको थियो। सौरभको चिठी पाएदेखि सुशीलाको मन द्वन्द्वमा फसेको थियो। उनी छोरा, बुहारी र नातिलाई भेट्न पाउने आशामा खुसी र आफू जन्मी हुर्केको गाउँ छोड्नुपर्ने भएकोमा दुखी दुवै भइरहेकी थिइन्। उनका कान्छो देवरले उनलाई सम्झाउँदै भनेका थिए, मन नडुलाउनुस् भाउजू, पढे लेखेका छोरा बुहारीले नराम्रो नगर्लान्, कथं कदाचित केही भइहाले भने हामी छौँ नि। यसरी उनी सहरमा आइपुगिन्। आएको भोलिपल्टदेखि नै उनको होस हराएको छ। यतिखेर पनि उनी यसरी टोलाइरहेकी थिइन् कि बरन्डामा राखेको गमलामाथि बसेर कतिखेरदेखि एउटा काग उनलाई नै हेर्दै कराइरहेको थियो, का का का। सुशीलालाई लाग्यो, छोरा बुहारीले नबुझे पनि यस कागले भने उनको उदासी र एक्लोपनलाई राम्ररी बुझेछ, त्यसैले यसरी उनलाई हेर्दै कराइरहेछ। उनलाई कता कता खुसीको अनुभूति भयो। उनी भान्सा कोठामा पसिन् र एउटा प्लेटमा फुक्को भात ल्याएर गमलामाथि राखिदिइन्। कागले सबै भात खायो। उनीतिर हेर्दै एकपटक फेरि करायो, का का का। त्यसपछि त्यो काग उडेर कतै गयो। त्यस दिन धेरै पछि सुशीलालाई केही खुसीको अनुभूति भयो। उनी उत्साहका साथ भित्र पसिन्। सधैँझैँ आज पनि डाइनिङ टेबल वरिपरि चारैजना बसेर खाना खाए। यसपटक पनि उनले बोल्ने र सुनेर बुझ्ने केही कुरा भएन, तर यसपटक उनलाई किन हो साह्रै नराम्रो लागेन। राति सुत्ने बेलामा अप्रत्याशित रूपमा उनको मनमा एउटा विचार आयो, कतिखेर भोलि बिहान हुन्छ। बिहानै 3 बजे उठ्ने सुशीलाको वर्षौंदेखिको बानी थियो, तर यहाँ आएपछि सबेरै उठेर गर्नुपर्ने काम केही थिएन र जानुपर्ने ठाउँ कहीँ थिएन। उनी निद्राबाट बिउजेर पनि खाटमा गुजिल्टो परेर पल्टिरहन्थिन्। बुहारी उठेको चाल पाएपछि मात्र आफ्नो कोठाको ढोका खोलेर बाहिर निस्किन्थिन्। हिजो अस्ति हो भने उनी यतिखेर साह्रै दिगदार मान्थिन्, तर आज उनी सामान्य नै रहिन्। सदाझैँ छोरा, बुहारी र नाति आआफ्नो काममा गए। उनी पनि हतारिँदै भान्सापट्टिको बरन्डामा पुगिन्। उनी बरन्डामा उभिएर आकाशतिर हेर्दै थिइन्। हिजोको काग कताबाट भुरुरु उडेर आयो, हिजोकै गमलामाथि बस्यो र कराउन थाल्यो, का का का। सुशीलाले अघि नै प्लेटमा फुक्को भात बोकेकी थिइन्, गमलामाथि राखिदिइन्। कागले पनि त्यो खायो। यसपटक भने काग भात खाने बित्तिकै उडेन। केही बेर बसेर यताउता हेर्दै का का गर्यो। चुच्चोले गमलामा ठुङ्यो। गमलामा उम्रेको बिरुवाको पातमा आफ्नो चुच्चो सफा गर्यो अनि जताबाट आएको थियो त्यतै उडेर गयो। सुशीला केही बेर उभिएर काग उडेर गएको हेरिरहिन्। मनमा नै भनिन्, भोलि फेरि आइज है। दिनहरू यसरी नै बित्दै गए। त्यस कागको कारण उनको जीवन त्यस अपरिचित सहरमा केही हदसम्म सहज बन्न सकेको थियो। हिजो आज उनी कागसँग वार्तालाप पनि गर्थिन्। कागलाई आफ्नो पहाडको गफ सुनाउँथिन्। छोरा बुहारीसँग चित्त नबुझेका कुराहरू भन्थिन्। कागका लागि भनेर आफ्नो भागबाट मिठो मसिनो जे छ छुट्याएर राख्थिन्। काग पनि उनको कुरा धैर्यपूर्वक सुने झैँ गर्थ्यो र फेरि उडेर जान्थ्यो। जुन रूपले सुशीलाको घनिष्ठता कागसँग बढ्दै थियो, त्यही रूपले उनको घनिष्ठता आफ्नो छोरा, बुहारी र नातिसँग भने बढ्न सकेको थिएन। छोराले आमालाई सहरमा ल्याएर आफ्नो कर्तव्यको इतिश्री भएको ठानेको थियो भने बुहारीको आफ्नो घर, जागिर र साथी सङ्गतितर्फको व्यवहार ठूलो थियो। परिवारभित्र आज पनि सुशीला नितान्त एक्लो थिइन्, तर त्यस सहरमा उनको मित्रता एउटा कागसँग भएको थियो। नातिलाई दिन साँचेको माया सबै उनले त्यस कागमाथि पोखाउन थालेकी थिइन्। यसरी लगभग 6 महिना बितेको थियो। एक बिहानै सबेरै घर अगाडि चराचुरुङ्गीहरू कराउँदै आकाशमाथि यताउता उडेको सुनेर त्यस बिल्डिङमा बस्ने केही आफ्नो काम छाडेर बाहिर हेर्न निस्किए। केही आफ्नो फ्ल्याटको झ्याल ढोकाबाट हेर्न थाले। सुशीला पनि के भएछ भनेर सोही भान्सापट्टिको बरन्डामा आइन्। बाहिर जे देखिन् त्यस दृश्यबाट उनी अवाक भइन्। सुशीलाको दुःखको साथी त्यही काग बिजुलीको तारमा तुन्द्रुङ्ग झुन्डिएको थियो। बिजुलीको करेन्ट लागेर त्यस कागको मृत्यु भइसकेको थियो। सुशीलालाई लाग्यो, अब उनी त्यस सहरमा नितान्त एक्लो एक्लो भएकी छिन्। त्यसपछि उनले एउटा कठोर निर्णय गरिन्। भित्र पस्दै उनले आफ्नो छोरालाई भनिन्, "बाबु, मलाई पहाड जाने बन्दोबस्त मिलाइदेऊ न।"